बैंकहरूले स्वाट्ट ब्याजदर घटाएका छन्। 20वटा वाणिज्य बैंकमध्ये 11वटा बैंकले चाहिँ ब्याजदर घटाएका छन्। यो चाहिँ निक्षेपको ब्याजदर घटेको है, फेरि कर्जाको भने होइन। कुन बैंकले कति घटाए भनेर म तपाईँहरूलाई खर्र भन्छु होइन, कुन कुन बैंकले घटाए भनेर। एउटा कुमारी बैंकले घटायो, 6.01% थियो, 5.91% बनायो। अर्को एनआइसी एसिया बैंकले घटायो, तपाईँको 6.99% थियो, 6.78% बनायो। अर्को ग्लोबल आइएमई बैंकले घटायो, 6.25% थियो, अहिले चाहिँ 5.75% बनाएको छ। अर्को स्ट्यान्डर्ड चार्टर बैंकले घटाएको छ, 6.50 थियो, अहिले 6.25 बनाएको छ। अर्को सिटिजन बैंकले घटाएको छ, 5.75 रहेकोमा 5.65 बनाएको छ। अर्को लक्ष्मी सनराइज बैंकले घटाएको छ, 6% रहेकोमा 5.50% बनाएको छ। अर्को नबिल बैंकले घटाएको छ, 6.25% रहेको ठाउँमा 5.75% बनाएको छ। कृषि विकास बैंकले पनि घटाएको छ, 5.67% रहेको ठाउँमा 5.53% बनाएको छ। अर्को प्राइम कमर्सियल बैंकले नि घटाएको छ, 6% भएको ठाउँमा 5.75% बनाएको छ भने अर्को एनएमबी बैंकले पनि घटाएको छ। एनएमबी बैंकको यसभन्दा पहिले निक्षेपको कर्जामा चाहिँ 6.50 थियो भने अहिले चाहिँ 5.57 बनाएको छ। माछापुच्छ्रे बैंकले पनि घटाएको छ, 7बाट 6%मा घटाएको छ भने एउटा बैंकले मात्रै बढाएको छ। राष्ट्रिय वाणिज्य बैंकले चाहिँ निक्षेपको कर्जा 5.80 रहेको ठाउँमा बढाएर 6 पुर्याएको छ भने अन्यमा चाहिँ तपाईँको अन्य बैंकहरूले चाहिँ अब हिमालयन बैंकको चाहिँ 6.52% थियो भनेदेखि चाहिँ त्यति नै रहेको छ। बराबरी एभरेस्ट बैंकले नि 6% 6%ै राखेको छ। प्रभु बैंकले नि 6.10बाट 6.10 राखेको छ। नेपाल बैंकले पनि 5.95मा नै कायम गरेको छ अघिल्लो वर्षकै। अनि सिद्धार्थ बैंकले पनि 6% थियो, 6 नै प्रतिशत राखेको छ। नेपाल एसबिआई बैंकले पनि 6% थियो, 6% नै राखेको छ। सानिमा बैंकले पनि 6.15 थियो भने 6.15 नै राखेको छ। नेपाल इन्भेस्टमेन्ट बैंकले पनि 6.50 रहेको ठाउँ 6.50 नै राखेको छ। धन्यवाद।